अरू देशमा घुसले मन्त्री खान्छ, हाम्रो देशमा मन्त्रीले घुस खान्छ। हुन त मान्छेले पो भात खान्छ, पशुले खाने त कि भुस कि घुस। मन्त्री बन्दा खुवाउने त्यो शपथ होइन, घुसपथ हो। नत्र शपथ खाएको भोलिपल्टैबाट घुस किन खान्छ त? ए मुखिया बा, मन्त्रीलाई घुस खाने वातावरण मात्र मिलाएर भएन, घुस खाने तरिका पनि सिकाउनु पर्यो। यी मन्त्रीहरूले त घुसकै अपमान गर्न थाले, घुस पनि जुस जस्तै मानेर जहाँ पनि खान थाले क्या। ए मन्त्रीहरू, त्यो घुसको छिनोफानो फोनबाट होइन, भेटेर मात्र गर्नु पर्यो। हुन त हाम्रा मन्त्रीलाई फोनमा रेकर्ड गर्न मिल्छ भन्ने के थाहा, थाहा पाउन त पढेको हुन पर्यो नि। फेरि प्रत्यक्ष भेट्दा फोन निषेध गर्नुपर्छ है। अनि त्यो घुसको लेनदेन गर्दा सीसी क्यामेरा छ कि छैन पहिल्यै जाँच्नु होला। सीसी क्यामेरामा त झन् अडियो भिडियो दुवै रेकर्ड हुन्छ मन्त्रीज्यू। हुन त थाहा पाउन पढेको पनि हुन पर्यो नि। हाम्रो देशमा जसले थोरै पढ्यो त्यही ठुलो मन्त्री, जसले धेरै गफ हान्यो उही ठुलो मन्त्री, अनि सबभन्दा थोरै पढ्ने धेरै गफ हान्ने प्रधानमन्त्री। हाम्रो देशमा फेरि घुस काण्ड आयो भने सजिलो छ। सामान्य कर्मचारीको आए जेल, मन्त्रीको आए कानुन नै फेल। मन्त्रीको घुसकाण्ड त राजीनामा दिएपछि चिलिम, घरिघरि लाग्छ रियल हो कि फिल्म। 70 करोड हानिदिएकै हो भन्नेले त राजीनामा दिएर सफाइ पाए, जाबो लाख हान्नेलाई त सम्मान पत्र दिन पर्छ। यसै घुस खाने उसै घुस खाने, बरु एउटा घुस तथा भ्रष्टाचार मन्त्रालय गठन गरौँ। एउटा घुस मन्त्री, अर्को भ्रष्टाचार मन्त्री राखौँ, घुसको लेनदेन त्यहीबाट गरौँ। घुस खान पाइने तथा भ्रष्टाचार गर्न पाइने संविधानमै लेखौँ। यति भएपछि न घुस खाएको समाचार आउँछ न भ्रष्टाचार गरेको। अब घुस र भ्रष्टाचारको समाचार नआएपछि बनेन त नेपाल घुस तथा भ्रष्टाचार मुक्त देश। मुखिया बा, यो योजना अगाडि बढाइहाल्नुहोस् है, शुभकामना। अनि सुयशा खनाल अफिसियल च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु है। Thank you. अरू देशमा घुसले मन्त्री खान्छ, हाम्रो देशमा मन्त्रीले घुस खान्छ। हुन त मान्छेले पो भात खान्छ, पशुले खाने त कि भुस कि घुस। ए मुखिया बा, मन्त्रीलाई घुस खाने वातावरण मात्र मिलाएर भएन, घुस खाने तरिका पनि सिकाउनु पर्यो। यी मन्त्रीहरूले त घुसकै अपमान गर्न थाले, घुस पनि जुस जस्तै मानेर जहाँ पनि खान थाले क्या। अनि त्यो घुसको लेनदेन गर्दा सीसी क्यामेरा छ कि छैन पहिल्यै जाँच्नु होला। सीसी क्यामेरामा त झन् अडियो भिडियो दुवै रेकर्ड हुन्छ मन्त्रीज्यू। हुन त थाहा पाउन पढेको पनि हुन पर्यो नि। फेरि घुस काण्ड आयो भने सजिलो छ। सामान्य कर्मचारीको आए जेल, मन्त्रीको आए कानुन नै फेल। मन्त्रीको घुसकाण्ड त राजीनामा दिएपछि चिलिम, घरिघरि लाग्छ रियल हो कि फिल्म। यसै घुस खाने उसै घुस खाने, बरु एउटा घुस तथा भ्रष्टाचार मन्त्रालय गठन गरौँ। एउटा घुस मन्त्री, अर्को भ्रष्टाचार मन्त्री राखौँ, घुसको लेनदेन त्यहीबाट गरौँ। घुस खान पाइने तथा भ्रष्टाचार गर्न पाइने संविधानमै लेखौँ। यति भएपछि न घुस खाएको समाचार आउँछ न भ्रष्टाचार गरेको।